दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपामा भएको विवाद अहिले समाप्त भएको छ भन्दा फरक नपर्ला, किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानको लागि गठित 6 सदस्यीय कार्यदलको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन अनुसार अहिले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा लाने तयारी भएको छ, पार्टीले निर्णय गरेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाले निर्णय गरेको छ। यदि केपी ओलीले सहमतिका आधारमा वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय पालना नगरेको भए र डाक्टर युवराज खतिवडालाई नै निरन्तरता दिने दम्बा व्यक्तिवादी चाहिँ छवि कायम गरेको भए अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा फेरि अर्को विवाद सिर्जना हुन्थ्यो। तर अहिले यो विवाद समाधान भयो। अब वामदेव गौतम राष्ट्रिय सभाका सदस्य बनिसकेका छन्, त्यो पनि चुनाव नजितिकन, त्यो पनि चुनाव हारेका नेता पनि सांसद बनेका छन्। क्या कायदाको मौका अहिले उनलाई परेको छ। यसरी अब नेपाल कम्युनिस्ट पार्टी नेकपामा राष्ट्रिय सभामा वामदेव गौतम त गए, अब यो सँगसँगै अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको अगाडि अब अर्को कुरा छ, के छ भन्दाखेरि अबको यही हप्ता अर्थात् अब यो भदौको अन्तिम हप्तामा पार्टीले चाहिँ सरकार पुनर्गठन गर्नेछ, केपी ओली सरकार पुनर्गठन हुनेछ, केपी ओली बाहेकका सम्पूर्ण मन्त्रीहरूलाई हटाइनेछ र प्रचण्ड, माधव कुमार नेपाल र केपी ओलीको सहमतिमा नयाँ नेताहरूलाई मन्त्री बनाइँदैछ। यसको मतलब अब केपी ओलीले भनेका, केपी ओलीले चाहेका नेताहरू मात्र मन्त्री हुन पाउँदैनन्। केपी ओलीले अहिले वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेसँगै केपी ओलीको एउटा सपना अधुरो भएको छ, केपी ओलीको एउटा सपना पुरा हुन सकेको छैन। त्यो भनेको अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई कार्यकाल लम्बाइरहने, उनलाई राष्ट्रिय सभामा लैजाने जुन उनको योजना थियो त्यो योजना अहिले चकनाचुर भएको छ, उनको सपना असफल भएको छ। किन असफल भयो? युवराज खतिवडा किक आउट भएका छन्, त्यो पनि वामदेव गौतमका कारण। र अब फेरि वामदेव गौतमकै कारण केपी ओलीका अर्का विश्वासपात्र, अर्का दाहिने हात रक्षा मन्त्री, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल पनि अब किक आउट हुँदैछन्। किन किक आउट हुँदैछन् भन्दाखेरि वामदेव गौतम अब सरकारमा जाँदैछन्। यदि सरकारमा गए भने वामदेव गौतमले उप प्रधानमन्त्री सहित को अर्को मन्त्रालयमा आँखा लगाइरहेका छन्। यसको मतलब उप प्रधानमन्त्री वामदेव गौतम यदि भए भने ईश्वर पोखरेलको उप प्रधानमन्त्री खोसिनेछ, उनी पनि सत्ताबाट किक आउट हुने निश्चित प्राय छ। यसको मतलब अब वामदेव गौतम नै केपी ओली पछिको दोस्रो वरीयताको उप प्रधानमन्त्री बन्नेछन्। त्यो सँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अर्का उप प्रधानमन्त्री एवं गृहमन्त्री रामबहादुर थापा बादलको सत्ता पनि अब चाहिँ उनको पद, मन्त्री पद पनि धरापमा परेको छ। उनी पछिल्लो समय केपी ओली पक्षमै उभिएका थिए, हरेक क्षणमा केपी ओलीलाई समर्थन दिएका थिए, चाहे त्यो गलत निर्णय होस् चाहे त्यो सही निर्णय होस्, हरेक निर्णयमा केपी ओली गुटकै पक्षमा लागेर उनले वकालत गरिरहेका थिए र नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान, मार्गदर्शन, नीति अनुसारको पार्टी चल्नुपर्छ, विधान अनुसार पार्टी चल्नुपर्छ, पार्टीले दिएको निर्देशन अनुसार सरकार चल्नुपर्छ, व्यक्तिले चाहिँ सरकार चलाउनु हुँदैन भन्ने जुन प्रचण्डहरूको चाहिँ माग थियो, प्रचण्डहरूको आग्रह थियो, त्यो आग्रहलाई केपी ओलीले चाहिँ मानेका थिएनन्, टेरेका थिएनन् र त्यसलाई अन्त्य गरेका थिए। र आज त्यसैको परिणाम अथवा त्यसैको चाहिँ कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको सङ्घारमा पुगेको थियो। र फुटको सङ्घारमा मात्रै पुगेन, केपी ओलीले पूर्व एमालेलाई बिउताएर निर्वाचन आयोगबाट नेकपा एमाले पार्टी नै दर्ता गराए, अध्यादेश जारी गरे र प्रचण्डहरूकै दबावका कारण त्यो अध्यादेश त अन्ततः त्यो खारेज भयो, त्यसलाई चाहिँ बन्द गरियो, त्यो फाइल च्याप्टर क्लोज भयो। तर विविध कारणले गर्दाखेरि केपी ओलीले हरेक क्षण प्रचण्डलाई च्यालेन्ज गर्दै, प्रचण्डलाई दबावमा राख्दै पार्टी फुटाउने काम उनले गरिरहेका थिए, तर त्यो सफल हुन सकेन र अहिले केपी ओली अहिले प्रचण्ड र प्रचण्डहरूसँग झुकेको अवस्था छ र प्रचण्ड र प्रचण्डहरूले भनेको खाने भएको अवस्था छ। त्यही भएर नै प्रचण्ड र प्रचण्डहरूले भनेको वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने र उनलाई चाहिँ सांसद बनाउने जुन प्रचण्ड र प्रचण्डहरूले भनेका थिए, आज त्यो निर्णय पारित भएको छ। यसको सङ्केत हो केपी ओली झुकेका छन्। केपी ओलीले आत्मआलोचना, आत्मसमीक्षा गरेका छन् कि मबाट ठुलो गल्ती भएको रहेछ, पार्टी ध्वस्त हुनको कारण म नै रहेको छु, पार्टीमा विवाद हुनको कारण म नै रहेको छु भन्ने खालको चाहिँ उनले चाहिँ आत्मालोचना गरे, आत्ममनन गरे, जसले गर्दा आज वामदेव गौतम राष्ट्रिय सभामा सदस्य बने। यो सँगै अब राष्ट्रिय सभामा नेता गएसँगै अब चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा विवादको च्याप्टर क्लोज भइसकेको छ। अब यो क्लोज भएको सँगै अब नेपाल कम्युनिस्ट पार्टी नेकपामा मन्त्रीमण्डल हेरफेर हुँदैछ र यो मन्त्रीमण्डलमा अहिले जुन 6 सदस्यीय कार्यदलको चाहिँ बैठक जुन कमिटी बनाइएको थियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको पछिल्लो विवाद समाधानको लागि, त्यो कार्यदलले जारी गरेको प्रतिवेदनका आधारमा जुन राष्ट्रिय सभामा चाहिँ वामदेव गौतमलाई लैयो, त्यो सँगै अब कार्यदलले दिएको प्रतिवेदन अनुसार केपी ओली सरकार पुनर्गठन हुन्छ र केपी ओली सरकारमा भएका सम्पूर्ण मन्त्रीहरू फेरबदल हुन्छन्, किनकि प्रचण्डले त्यसमा अडान लिएका छन्, माधव कुमार नेपालले अडान लिएका छन् र झलनाथ खनालले अडान लिएका छन्। यदि सहकार्य, सहमति, सह अस्तित्वको साथ नेपाल कम्युनिस्ट पार्टी नेकपा मार्गदर्शन सिद्धान्त अनुसार अगाडि चल्ने हो भने अब केपी ओलीले सम्पूर्ण मन्त्रीहरूलाई किक आउट गर्नुपर्ने हुनेछ, हटाउनु पर्ने हुनेछ। र केपी ओलीले अहिले पनि चाहिरहेका छन् कि उनले चाहिँ युवराज खतिवडालाई मात्रै मन्त्रीमा राखिराख्न चाहेका थिएनन्, उनले गृहमन्त्री रामबहादुर थापालाई पनि अहिले मन्त्रीमा यथावत राख्न चाहेका छन्। त्यति मात्र होइन, उनले चाहिँ आफ्ना दाहिने हात मानिएका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई पनि मन्त्रीमा राखिराख्न चाहेका छन्। तर प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालहरूले सम्पूर्ण मन्त्रीहरूलाई हटाएर अब नयाँ मन्त्रीमण्डल गठन गर्ने, मात्र प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै सिट सुरक्षित राख्ने गरी अभियान चलाएका छन् र त्यही अनुसार निर्णय हुने सम्भावना रहेको छ। यो सँगसँगै अब नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट को मन्त्री बन्छ त? प्रधानमन्त्री त केपी ओली भए र अबको चाहिँ मन्त्रीहरू को को बन्छन्, अबका चाहिँ नेताहरूलाई को को नेताहरूको चाहिँ मन्त्रीमा चाहिँ लबिङ हुँदैछ भन्ने कुरा चाहिँ अहिले चाहिँ निकै बहसको कुरा छ। र बहसको कुरा भइरहेको बेलामा हामी सुरु गरौँ। अब सबै मन्त्रीहरू त हट्छन् भन्ने चाहिँ बहस भइरहेको छ भने अब कुन कुन चाहिँ नेताहरू मन्त्रीको लागि दावेदार छन्, कुन मन्त्रालयको लागि दावेदार छन् भन्ने विषयतिर हामी लागौँ। र अहिले मुख्य गरी जुन अब अर्थमन्त्री र सूचना सञ्चार मन्त्री अब खाली भइहाल्यो, किनकि यही भदौ 20 गतेबाट युवराज खतिवडाको म्याद सकिन्छ, त्यो सँगै उनीलाई अब नियुक्ति गर्ने चान्स छैन। यदि प्रचण्ड र केपी ओली बीचको अर्को सहमति भयो अथवा प्रचण्डलाई केपी ओलीले चाहिँ एउटा चाहिँ ब्ल्याकमेलिङ गरे अथवा प्रचण्डलाई केपी ओली बीचको जुन सहमति थियो त्यो सहमति कार्यान्वयन भएन अथवा केपी ओलीले चाहिँ एउटा योजना बनाए, त्यो योजना के बनाए भन्दाखेरि यदि कुनै राष्ट्रिय सभाका सदस्यहरूलाई हटाएर अर्थमन्त्रीलाई चाहिँ त्यहाँ नियुक्ति गर्ने योजना बनाए, राजीनामा दिन लगाएर योजना बनाए भने त्यो सम्भव हुन सक्छ, त्यो अर्थमन्त्री पद जोगिन सक्छ। सायद त्यो निर्णय चाहिँ केपी ओलीले एकल गर्न सक्दैनन्। त्यो निर्णय गर्नको लागि प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका वरिष्ठ नेताहरू अथवा सचिवालय मिटिङले चाहिँ त्यसलाई चाहिँ मान्यता दिनुपर्छ, जसले गर्दा केपी ओलीले त्यो चाहना पनि असफल हुन्छ, त्यसमा पनि ब्रेक लाग्ने सम्भावना छ। त्यसकारणले अब सुरुमा अर्थमन्त्री को बन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अबको पुनर्गठन मन्त्रीमण्डलमा अर्थमन्त्री को बन्छ भन्ने बहस अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा चलिरहेको छ। र यो अवस्थामा अब अर्थमन्त्री बन्नको लागि अहिले धेरै नेताहरू दौडधुपमा छन्, पूर्व अर्थमन्त्रीहरू पनि अहिले यसमा लबिङमा छन् भने स्वयं अहिले राष्ट्रिय सभाको लागि मनोनीत भएका वामदेव गौतमले पनि अर्थमन्त्रीमा आँखा लगाएका छन्। उनी सरकारमा जान्छन् भने, यदि उनी सरकारमा गए भने उप प्रधानमन्त्री सहित अर्थ मन्त्रालय जिम्मेवारी सम्हाल्ने गरी उनी जान चाहेका छन्, किनकि उनले दुई दुई कार्यकाल उनले गृहमन्त्री सम्हालेका छन् र उनी उप प्रधानमन्त्री गृहमन्त्री सम्हालिसकेको र अबको आफ्नो योजना भनेको अर्थ मन्त्रालयमा जाने, आफ्नो अर्थको अनुभव अथवा आफ्नो चाहिँ अर्थतन्त्रको रणनीतिक अनुभवलाई आफूले तयार पारेको रणनीतिक अनुभव जुन छ, दस्तावेज छ, त्यसलाई कार्यान्वयन गर्ने र त्यहाँबाट आफ्नो छवि उच्च बनाउने र भोलिको दिनमा आफू पार्टीको अध्यक्ष अथवा भावी प्रधानमन्त्रीको रूपमा आफूलाई स्थापित गर्ने र पछिल्लो यो अबको बाँकी कार्यकालमा केपी ओली सरकारको कार्यकालमा आफूलाई एउटा राम्रो, एउटा चाहिँ सकारात्मक र एउटा चाहिँ योग्य मन्त्री र भावी प्रधानमन्त्रीको रूपमा देखाउनको लागि अब राष्ट्रिय सभाबाट वामदेव गौतम अर्थमन्त्रीको लागि दावेदार छन्। र जहाँसम्म हामीलाई लाग्छ अर्थमन्त्रीमा केपी ओलीले वामदेव गौतमलाई दिने छाँटकाँट छैन, यद्यपि उनले वामदेव गौतमलाई नदिए कसलाई दिन्छन् भन्ने पनि बहस छ। र जहाँसम्म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका 3 जना वरिष्ठ अर्थमन्त्रीहरू छन्, पूर्व अर्थमन्त्रीहरू छन्, सुरेन्द्र पाण्डे छन्, स्वयं महासचिव विष्णु पौडेल पनि अर्थमन्त्रीका दावेदार छन् भने वर्षमान पुन अहिलेका ऊर्जा मन्त्री वर्षमान पुन पनि अर्थमन्त्रीका दावेदार छन्। यी तिनैजना पूर्व अर्थमन्त्री हुन् र तिनैजनाले अहिले लबिङ गरेका छन् र महासचिव विशेष गरी प्रचण्डले चाहिँ यदि चाहिँ नेकपा एमाले र नेकपा माओवादी बीच चाहिँ भागबण्ड जसरी पहिला अर्थ मन्त्रालयको भागबण्ड भएको थियो त्यसरी नै अहिलेको भागबण्ड पनि मन्त्रालय चाहिँ पूर्व अनुसार नै भागबण्ड भयो भने यदि अर्थमन्त्रीमा माओवादीलाई पर्यो भने माओवादीले वर्षमान पुन अनन्तलाई फेरि पुनः एकपटक चाहिँ अर्थमन्त्रीमा लाने सम्भावना देखिन्छ भने यदि त्यस्तो भएन र एमालेकै कोटामा पर्यो भने एमालेको कोटामा सुरेन्द्र पाण्डे र महासचिव विष्णु पौडेल बीच टक्कर हुने देखिन्छ। र जहाँसम्म त्यहाँ महासचिव विष्णु पौडेल केपी ओली पक्षका छन्, उनी हरेक समय केपी ओलीकै समर्थनमा बोलिरहेका हुन्छन् भने अब रहे सुरेन्द्र पाण्डे। सुरेन्द्र पाण्डे माधव कुमार नेपाल, झलनाथ खनालले रुचाएका नेता हुन्, उनीहरूकै पक्षमा उनले वकालत गरिरहेका छन् र अहिले पछिल्लो समयमा प्रचण्डको पक्षमा पनि उनी देखिएका छन्। यसको मतलब अहिले चाहिँ सुरेन्द्र पाण्डेको बहुमत नेपाल कम्युनिस्ट पार्टी नेकपामा अर्थमन्त्रीमा देखिन्छ। यदि वामदेवलाई कुनै हालतमा केपी ओलीले अर्थमन्त्री दिन चाहेनन् भने वर्षमान पुन, सुरेन्द्र पाण्डे र महासचिव विष्णु पौडेल बीचको टक्कर हुनेछ र यो टक्करमा जहाँसम्म अर्थमन्त्रीमा विष्णु पौडेल र अथवा चाहिँ सुरेन्द्र पाण्डे बीचको टक्कर देखिएको छ। र अहिले यो अर्थमन्त्री सँगसँगै अब अन्य कुन कुन मन्त्रीहरूको नाम चाहिँ चर्चामा छ त, कुन कुन मन्त्रीहरूको नाम लिस्टमा कुन कुन नेताहरू परेका छन् त भन्दाखेरि पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाको समस्या समाधानको लागि जुन कार्यदल बनेको छ, सदस्य कार्यदल, ती 6 सदस्य कार्यदलका अहिले 6 जना नेताहरूको भाग्य खुलेको छ। विष्णु पौडेलको भाग्य खुलेको छ, उनी अर्थमन्त्रीका दावेदार बनेका छन्। त्यो सँगै सुरेन्द्र पाण्डेको भाग्य खुलेको छ, उनी पनि अर्थमन्त्रीका दावेदार छन्। त्यो सँगै अहिले जनार्दन शर्माको पनि नाम चर्चामा आएको छ, उनी पनि अब जलस्रोत अथवा कुनै उनी बारम्बार पहिलो पनि कार्यकालमा उनी चाहिँ जलस्रोत सिँचाइ मन्त्री भइसकेको अवस्थाले अब उनी पहिला पनि उनी गृहमन्त्री भइसकेको अवस्थाले अब उनको पनि योजना कुन छ त अथवा उनको नाम पनि यति बेला प्रचण्डको खल्टीको मन्त्रीहरूको नाम लिस्टमा जनार्दन शर्माको नाम पनि छ र पम्फा भूषालको नाम पनि सूचीकृत रहेको छ। यसको मतलब अब कार्यदलमा जुन 6 जना सदस्यहरू थिए त्यसमा महासचिवलाई पार्टीतिर मात्रै केन्द्रित गर्ने योजना थियो, तर अहिले अर्थमन्त्री खाली भएको हुनाले अब जुन कार्यदलमा 6 जना थिए र ती 6 जनाको भाग्य उदय भएको छ। 6 जना नै अब मन्त्री बन्ने योजनामा छन् र लबिङमा छन् र 6 जनाको मन्त्री बन्ने सम्भावना बलियो रहेको छ। चाहे तिनी अर्थमन्त्रीको लागि विष्णु पौडेल र चाहिँ सुरेन्द्र पाण्डे किन नहुन्, जनार्दन शर्मा भए, पम्फा भूषाल भए, यिनी नेताहरूले अब यो चाहिँ नीति निर्माणको लागि अगाडि बढ्ने देखिन्छ। त्यसै गरी अब अर्थमन्त्रीसँगै अब यी 6 जना त भए, अब वामदेव गौतम पनि भए, त्यो बाहेकका अरू मन्त्रीहरू कुन कुन चाहिँ अगाडि बढ्छन् भन्ने कुरा अहिले चाहिँ तत्कालको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपामा बहसको विषय छ। र को को आकांक्षी छन् भन्दाखेरि अब जति पनि मन्त्रीहरू बन्छन्, जुन जुन मन्त्रीहरू नियुक्ति हुन्छन्, जुन जुन मन्त्रीहरूलाई चयन गरिन्छ, ती मन्त्रीहरू बनाउने नेताहरूको छनौट गर्ने अधिकार अब प्रचण्ड, केपी ओली र माधव नेपाल गुटलाई छ। अर्थात् यी तीनजना नेताहरू बसेर कुनलाई मन्त्री बनाउने भन्ने यिनीहरूले नै निक्रोल गर्नेछन् र यिनीहरूले नै बहस गर्नेछन्, यिनीहरूले छलफल गरेर अन्तिम रूप दिनेछन्। यद्यपि पछिल्लो समय जुन कार्यदल बनेको छ, यी कार्यदलमा भएका 5 नेता 100% मन्त्री बनाउने गरी नै त्यो कार्यदलमा राखिएको थियो र विष्णु पौडेलको नै पछिल्लो समयमा सम्भावना बढ्दै गएको छ। यसरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अबको एक हप्तामा केपी ओली सरकारका मन्त्रीहरू फेरिनेछन् र अहिलेका मन्त्रीहरू सबैलाई सम्भवतः सबै मन्त्रीहरूलाई हटाइनेछ र नयाँ मन्त्रीहरूलाई जिम्मेवारी अथवा नयाँ नेताहरूलाई जिम्मेवारी दिनेछ। यो सँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाको तत्कालको विवाद समाधान हुने देखिन्छ। र यो विवाद सँगसँगै अब यो विवाद त मन्त्रीमण्डल पुनर्गठन होला अथवा चाहिँ अहिलेका बालवाला केही मन्त्रीहरू पनि बाँकी रहलान् अथवा पुरानाहरू सबै हटेर नयाँ मात्रै आउलान् अथवा यो जेसुकै होस्, यदि मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित छ र यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नै भनिसकेका छन् कि मन्त्रीमण्डल पुनर्गठन हुन्छ, यही हप्ता हुनेवाला छ र यहाँ चाहिँ बालवाला चाहिँ कायम रहउन् अथवा नरहउन्, नयाँ सबै नयाँ आउन् अथवा नआउन्, यो च्याप्टर क्लोज गरौँ।
यो च्याप्टर क्लोज भएसँगै समस्याको समाधान, पहिलो समस्याको समाधान यहाँनिर हुन्छ भने अब दोस्रो समस्याको समाधान यहाँनिर नेपाल कम्युनिस्ट पार्टी नेकपामा के रहन्छ भन्दाखेरि अब महाधिवेशन कहिले गर्ने र कसरी गर्ने, चैतमा महाधिवेशन गर्ने, नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता महाधिवेशन चैतमा गर्ने भन्ने निर्णय गरेको छ। र अहिलेको प्रतिवेदनले पनि एकता महाधिवेशन छिटो गर्ने, सहमति सहकार्यका आधारमा र सहमतिमै गर्ने, चुनाव त हुँदैन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको अबको एकता महाधिवेशनमा भोटिङ हुँदैन। भोटिङ भयो भने त पूर्व एमाले र पूर्व माओवादी बीचको भोटिङ हुन्छ, त्यहाँ त सिधा सिधा तपाईँले प्रश्न हेर्न सक्नुहुन्छ, पूर्व माओवादी 40% छ, पूर्व एमाले 60% छ र यसले भोटिङको आधारमा कुरा गर्ने हो भने त्यहाँ ठुलो उथलपुथल हुन्छ। त्यही कारणले एकता हुने बेला नै त्यहाँनिर भनिएको छ कि सहमति सहकार्यका आधारमा मात्रै नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता महाधिवेशन हुने र एकता महाधिवेशन भइसकेपछिको बाँकी अर्को महाधिवेशन त चुनावमा जान्छ स्वतः हो। त्यसपछि त नेताहरूले आफ्नो पकड बनाइहाल्छन्, त्यसपछि आफ्नो नेताहरूले लबिङ गर्छन्, कुन नेता कसको पासामा जान्छन् थाहा हुँदैन। नेताहरू खल्तीका नेताहरू हुन्छन्, हरेक सांसदहरू खल्तीबाट बिक्छन् र हरेक नेता बन्नको लागि, सांसद बन्नको लागि नेताहरू खल्तीमा पुग्छन् र जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको आगामी महाधिवेशन के हुन्छ हामीलाई थाहा छैन। तर एकता महाधिवेशन सहमति सहकार्यका आधारमै हुन्छ र सहमति सहकार्यका आधारमा नेकपाको चाहिँ एकता महाधिवेशन गरिरहँदा अब नेकपा जुन चाहिँ नेकपाको चाहिँ कार्यदिशा छ, सिद्धान्त छ, अब के बनाउने नीति, सामान्य चाहिँ साधारण नीति तथा कार्यक्रम के बनाउने, केपी ओली पक्ष अथवा भनौँ तत्कालीन एमालेहरूले माग गर्दै आएको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद मान्ने कि माओवादीले चाहिँ मान्दै आएको 21औं शताब्दीको जनवाद माओवादलाई स्वीकार गर्ने भन्ने बहस पनि फेरि नेपाल कम्युनिस्ट पार्टीमा यो बहस पनि निकै पेचुलो बन्छ। सहमतिका आधारमा, सहकार्यका आधारमा नेताहरूले आफ्नो आगामी अध्यक्ष चयन गरून्, त्यो चयन गर्लान् अथवा चाहिँ आफ्नो चाहिँ नेताहरूलाई जुनसुकैलाई मान्लान्, तर यहाँनिर अब चाहिँ नेकपाको अबको मार्गदर्शन के हुने, सिद्धान्त के हुने, जनताको बहुदलीय जनवाद जब हुने कि 21औं शताब्दीको जनवाद अथवा चाहिँ माओवाद हुने, अथवा यी दुवैजनालाई, यी दुईटै चाहिँ सिद्धान्तलाई कन्क्लुजन गरेर मिक्स गरेको जुन हाइब्रिड अहिले उत्पन्न भएको, अहिले चाहिँ नेकपाले मान्दै आएको जुन हाइब्रिड सिद्धान्त छ जनताको जनवाद, यसैलाई नै परिष्कृत गर्दै अगाडि बढ्ने अथवा योभन्दा अर्को विकल्पमा जाने भन्ने बहस नेपाल कम्युनिस्ट पार्टी नेकपामा निकै पेचिलो रूपमा उठ्नेवाला छ। र अहिले पछिल्लो समयमा केपी ओलीले आफ्नो एउटा चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठानको नाममा अहिले देशभरि नै अहिले चाहिँ आफ्नो गुटलाई सक्रियता दिएका छन् र देशभरि 77 जिल्लाहरूमा नै अहिले चाहिँ मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई स्थापित गर्नको लागि त्यसलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अबको मार्गदर्शन सिद्धान्त बनाउनको लागि निकै नै लबिङ गरेका छन् र त्यही अनुसार अहिले उनले परिचालन गरेको अवस्था छ। र अहिले चाहिँ जनताको बहुदलीय जनवादको विषयमा कुरा गरिरहँदा त्यसको पक्षमा अहिले चाहिँ माधव कुमार नेपाल नहोलान्, अहिले झलनाथ खनाल नहोलान्, अहिले वामदेव गौतम त्यसको विपक्षमा होलान्, तर ईश्वर पोखरेलहरू त्यसमा अहिले चाहिँ महासचिव विष्णु पौडेलहरू अहिले पनि जनताको बहुदलीय जनवादको पक्षमा छन् र भविष्यमा माधव कुमार नेपाल, वामदेव गौतम र झलनाथ खनालहरू पनि त्यसको पक्षमा नआउलान् भन्न सकिँदैन। यसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अबको भविष्य मार्गदर्शन कसरी हुन्छ त्यो भोलिको कुरा हो। तर अहिलेको तपाईँहरूले यति कुरा बुझ्नुहोस् कि केपी ओली सरकार पुनर्गठन हुँदैछ र पुराना मन्त्रीहरू सम्भवतः सबै हट्दैछन् र नयाँ आउँदैछन्। नयाँ नेताहरूलाई पनि अहिले कुन न कुन मन्त्री दिने, जिम्मेवारी दिने भन्ने नेपाल कम्युनिस्ट पार्टी नेकपामा चर्चा परिचर्चा भइरहेको यो अवस्था छ।